रवि दुर्गा र कुलमानप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष, भ्रष्टाचार र ठगी सह्य छैन। प्रधानमन्त्री ओलीले भने सहकारी ठग्ने, अरूलाई दोष लगाएर मुख छाड्ने, विद्युत बक्यौता नउठाउने तर लाइन काटेर देशको अर्थतन्त्र ध्वस्त पार्न खोजेको आरोप। प्रधानमन्त्री ओलीले भने ठगी र भ्रष्टाचार सह्य हुँदैन, कारवाही हुन्छ। रवि र छविसहित 10 जना विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी। बयान सकेर पूर्व डीआईजी जोशीलाई पोखरा फिर्ता ल्याइयो, रविलाई पनि लैजाने तयारी। प्रधानमन्त्री ओलीले भने देउबा 18 महिनापछि प्रधानमन्त्री, 84सम्म यही समीकरण टिक्ने दावी। आगामी निर्वाचनसम्म वर्तमान सत्ता समीकरण कायमै रहने प्रधानमन्त्री ओलीको जिकिर। ओलीले भने अर्थतन्त्रलाई खलबल्याउन कम्बोडियामा लगानीको अफवाह फैलाइयो। कम्बोडियामा 32,000 करोड लगानी रहेको आरोपपछि ओलीले भने अमेरिकाका बैंकको आधा सम्पत्ति मेरै होला। सबै माओवादी एकताको प्रक्रियामा रहेको नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। विभाजनको श्रृङ्खला रोकेर एकताको प्रक्रिया सुरु भएको प्रचण्डको जिकिर। किर्तिपुरमा माओवादीले सार्वजनिक गर्यो चुनावी प्रतिबद्धता। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं बागमती प्रदेशका इन्चार्ज अग्निप्रसाद सापकोटाले भने किर्तिपुरले शिवशरण महर्जन जस्ता उम्मेद्वार पाउनु ठूलो अवसर हो। प्रधानमन्त्रीले सडकमा शक्ति देखाउनु लोकतन्त्रको मर्म होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीको भनाए। एमालेलाई समाप्त पार्नका लागि अनेक प्रपञ्च भइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। नेपालका राजनीतिक दलहरूमध्ये सबैभन्दा दूरदर्शी नेतृत्व नेकपा एमालेसँग छ। महाकाली सन्धिको नाममा पार्टीलाई विभाजित गर्ने प्रयास भइरहेको पोखरेलको जिकिर। बीआरआई ऋणको रूपमा स्वीकार्य हुँदैन, यही काङ्ग्रेसको अडिग धारणा हो, नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिको भनाए। राष्ट्रिय स्तरमा छलफल नगरी बीआरआई सम्झौतामा हस्ताक्षर गर्न नहुने नेता निधिको जोड। बीआरआई अन्तर्गत चीनसँग ऋण सहायता लिनु हुँदैन, नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको जिकिर। जागरण सभामा प्रधानमन्त्रीको बीआरआई लक्षित टिप्पणी, ऋण लिने हाम्रो अवस्था छैन। दरबार मार्गमा फोहोर गरेको भन्दै काठमाडौँ महानगरद्वारा एमालेलाई 1 लाख जरिवाना। एलन मस्क मार्फत ट्रम्पलाई ओलीको बधाई। स्टारलिङ्कबारे मस्कको ब्रिफिङ, मस्कलाई नेपाल भ्रमणको निम्तो। राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच भेटवार्ता। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सभामुख देवराज घिमिरे कम्बोडिया प्रस्थान। निर्वाचन प्रचारमा 10 भन्दा बढी झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न सरकारको आग्रह। उपनिर्वाचनमा काङ्ग्रेसको प्रतिबद्धता, सहकारी पीडितको बचत फिर्ता र दोषीलाई कारवाही गर्छौं। गृहमन्त्री लेखकले भने सुरक्षाकै कारण निर्वाचन नबिथोलियोस्, सामान्य रूपमा नहेर्नु। स्वास्थ्य सेवा ऐन ल्याउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको तयारी। प्रधानमन्त्री ओलीसँग भारतीय सेना अध्यक्ष उपेन्द्र द्विवेदीको शिष्टाचार भेटवार्ता। अर्थमन्त्री विष्णु पौडेलको आह्वान, लगानीका दृष्टिकोणले नेपाल सुरक्षित छ, लगानी बढाउनुहोस्। नेपालको सार्वभौम कन्ट्री रेटिङले निजी क्षेत्रको लगानी र मनोबल बढ्ने दावी। सहज रूपमा लगानी गर्ने वातावरण बनाउन काङ्ग्रेससँग निजी क्षेत्रको माग। उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगमा निजी क्षेत्र पनि समावेश। निजी क्षेत्रबाट 3 जना सदस्य थप। मधेस मुख्यमन्त्री कार्यालय अगाडि शहीद परिवारको आन्दोलन। 2 किलो सुनसहित रसुवाबाट पक्राउ परेका व्यक्ति भरिया। जिल्ला प्रशासन कार्यालय महोत्तरीका नायब सुब्बा 20,000 घुससहित पक्राउ। 17% राजस्व वृद्धि हुँदा पुँजीगत खर्च 10% मात्रै। नेपालको सार्वभौम कन्ट्री रेटिङले निजी क्षेत्रको लगानी र मनोबल बढ्ने दावी। अन्तर्राष्ट्रिय खबरमा टर्कीद्वारा पहिलो क्वान्टम कम्प्युटर सञ्चालन। मलेसियाको श्रम उत्पादकता 2.6%ले बढ्यो। गाजामा प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 44,000 नाघ्यो। र खेलखबरमा 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप बङ्गलादेशमा हुने। इन्डियन प्रिमियर लिग आइपिएल आउँदो मार्च 14मा सुरु हुने। र नेपाल प्रिमियर लिगमा अनिल र आसिफको ओपनिङ जोडीसहित बलियो ब्याटिङ लाइनमा उभियो जनकपुर बोल्ट्स। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा मुटुको समस्याले बढी सताउँछ, के गर्ने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 8 गते शनिबार।
नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 23 तारिक मंसिर कृष्ण पक्षको अष्टमी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि, दुर्गा र कुलमानप्रति ओलीको कटाक्ष, भ्रष्टाचार र ठगी सह्य छैन, यस सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि किसिमको भ्रष्टाचार र ठगी सह्य नहुने चेतावनी दिएका छन्। आफू नेतृत्वको सरकार सरकारी ढिलासुस्ती, अकर्मण्यता र उल्झनलाई समाप्त पारेर अघि बढिरहेको भन्दै समाजमा अराजकता र भ्रम फैलाउनेहरूलाई नछोड्ने उनले चेतावनी समेत दिए। हामी सुन्छौँ कहिले बैंकको ऋण तिर्नु पर्दैन भनेर कराएर हिँड्छ, बैंकको ऋण लिएपछि तिर्नु पर्दैन। दुर्गा प्रसाईप्रति लक्षित गर्दै ओलीले भने तिर्नु पर्दैन भनेर कराएर हिँड्छ, किनभने देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छ्यालब्याल, अस्तव्यस्त र ध्वस्त बनाउन। उनले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको पनि कटाक्ष गरे। त्यसपछि अर्को अभियान चल्छ, उद्यमी, व्यवसायी र मारवाडीहरूलाई खेद भनेर अभियान चल्छ। उनले भने केही उद्योग चलिरहेका छन् भने उद्योगको लाइन काट्ने। अहिले सरकारले भनिरहेको छ विद्युत महसुल आयोगले जे गर्ने भनेको छ टिओडी अनुसार बक्यौता उठाऊ। उनले त्यसरी बक्यौता नउठाउने अनि विद्युत लाइन काटेर उद्योग बन्द गर्ने कुरा स्वीकार्य नहुने बताए। उद्योगको लाइन काटेर मजदुरहरू बेरोजगार बनाउने षड्यन्त्र भइरहेका छन्। उनले भने समुदायमा विद्वेष खलबल्याउने काम भइरहेको छ। उनले पोलिटिक्स नगर्ने, नीति अघि सार्न नसक्ने तर गाली गर्ने, मुख छाड्ने अनि अपशब्द बोल्ने कुरा सरकारलाई सह्य नहुने बताए। उनले रासोपा र सभापति रवि लामिछानेलाई संकेत गर्दै भने आफै सहकारी ठगी गर्ने अनि अरूलाई मुख छाड्ने, गाली गर्ने, कुनै पनि प्रकारको भ्रष्टाचार र ठगी सह्य हुने छैन, मानव तस्करी सह्य हुने छैन, अपराध गर्नेलाई सरकारले अनुहार हेर्दैन, कारबाही गर्छ। ओलीले कानुन विपरीत काम र अपराध गर्नेलाई सरकारले नछाड्ने स्पष्ट पारेका छन्। काठमाडौँमा आयोजित जागरण सभामा सम्बोधन गर्दै एमालेका अध्यक्ष समेत रहेका ओलीले स्थिरता र सुशासनका लागि सोच विचार गरेरै एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाएकाले सरकारबारे गलत कार्यलाई नियन्त्रण गर्न सक्षम रहेको बताए। आफूहरू विरुद्ध अनेक हल्ला चलाइए पनि एमाले भ्रमको पछि नदौडने जनाउँदै उनले कागले कान लग्यो भन्दैमा कागका पछि पछि आकाशतर्फ हेरेर कागका पछि दौडन आवश्यक नरहेको बताए। उनले रासोपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै भने आफै सहकारी ठगी गर्ने अनि अरूलाई दोष लगाउने, मुख छाड्ने, गाली गर्ने जस्ता काम भएका छन्। यस्ता कुनै पनि प्रकारको ठगी सही हुँदैन। नेपाली जनता आफ्नो संस्कृतिको इतिहास र गौरवलाई कायम गर्दै समृद्ध नेपाल, सुखी नेपालीको संकल्पलाई पूरा गर्न अघि बढ्नेछ। नेपाली जनता भ्रममा पर्दैनन्। अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई भाँड्न खोज्नेहरूले सार्वभौम जनताको भविष्यलाई सङ्कटमा पार्ने प्रयास गरिरहेको बताए। उनले थपे, हामी सचेत रहनुपर्छ। हाम्रा लागि देश र जनता प्रमुख कुरा हो। त्यसमा हामी दृढ तथा एकताबद्ध भएर लाग्नुपर्छ। प्रधानमन्त्री ओलीले आफ्ना सन्तानलाई अकुत सम्पत्ति थुपारेर अरबौंका मालिक बनेकाहरूले आफ्नो विरुद्ध आरोप लगाउँदै हिँडेको स्पष्ट गर्दै आफूमाथि भ्रष्टाचारको औँला ठड्याउनेलाई बहसमा आउन चुनौती दिए। अहिलेको समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने बताउँदै प्रधानमन्त्री ओलीले अहिलेको सरकार समाज र समुदायबीच अनेक खालका विद्वेष फैलाउने कार्यलाई निरुत्साहित गर्न लाग्ने बताए। उनले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई लक्षित गर्दै बैंकको ऋण तिर्नु पर्दैन भन्नेहरूले देशको अर्थतन्त्रलाई ध्वस्त बनाउन खोजेको बताए। उद्योगबाट बिल बमोजिम बक्यौता नउठाउने तर बिजुलीको लाइन काट्ने काम पनि देशको अर्थतन्त्र ध्वस्त पार्न खोज्ने शक्तिले गरेको दावी गरेका छन्। ओलीले ठग र अपराधमा संलग्नहरूलाई कारबाही गरेरै छाड्ने पनि बताएका छन्। चोरले प्रहरी हाकिमलाई हप्काए जस्तो काम भइरहेको दृष्टान्त पनि प्रस्तुत गरे। उल्टै चोरले प्रहरीका हाकिमलाई हप्काए जस्तै यहाँ त उल्टै सहकारीमा सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, प्रधानमन्त्री ओलीको प्रश्न थियो। शुक्रबार काठमाडौँमा आयोजित जागरण सभामा बोल्दै उनले सरकारले ठगी र अपराध गर्नेहरूलाई नसहने पनि चेतावनी दिए। प्रधानमन्त्री ओलीले भने कुनै पनि खालको अपराध, अराजकताहरू जे पनि बोल्न, चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। हिन्दीमा एउटा भनाइ छ, उल्टै चोर कोटवालको डाँठे।
उल्टै चोरले प्रहरीका हाकिमलाई हप्काएछ। यस्तै यहाँ त उल्टै सहकारीमा ठगेका कति कति प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने, कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। नेकपा एमाले र अहिलेको सरकारले जोसुकै होस् अनुहार हेर्दैन, अपराध गर्नेलाई कारबाही गर्छ, त्यो मैले पहिलेदेखि नै भनेको छु। प्रधानमन्त्री ओलीले आफूमाथि लगाइएको आरोप फाल्तु भएको जिकिर गर्दै त्यसमा टिप्पणी गरेर समय खेर फाल्न नचाहेको पनि दोहोर्याए। उनले आफूमाथि कम्बोडिया र स्विस बैंकमा करोडौं रकम राखेको भन्नेहरूले प्रमाण ल्याउन पनि चुनौती दिए। प्रधानमन्त्री ओलीले भने, म विभिन्न पार्टीका नेता साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू नेकपा एमालेतिर औँलो ठड्याएर बोलिरहनु भएको छ। तपाईहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणको आधारमा बहस गर्न सक्नुहुन्छ? भनिदिए त भयो नि। कम्बोडियामा 32,000 करोड, 21,000 करोड, स्विस बैंकमा यति हजार, अब तपाईहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाको आधा सम्पत्ति मेरै हो भनिदिउ न भन्नका लागि। यस्ता फाल्तु कुराहरू गरेर केही पनि हुने छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर 7 पुस्ता परसम्मका गोरु बेचेका साइनोसम्मका साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ। म त्यतापट्टि जान चाहन्न, मलाई कुनै दन्त बजान गर्नु छैन। प्रधानमन्त्री ओलीले आफन्तहरूलाई समेत पुग्ने गरी सम्पत्ति जोड्ने कामहरू भइरहेको पनि आरोप लगाएका छन्। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत चितवनका न्यायाधीश दयाराम ढकालले शुक्रबार पक्राउ पुर्जी जारीका लागि अनुमति दिएका हुन्। रविसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। चितवनको सहारा सहकारी पीडित 24 जनाले उनीहरू विरुद्ध पूरक जाहेरी दिएका थिए। सहाराबाट गोर्खा मिडियासहित 5वटा संस्था, कम्पनीमा रकम पठाइएका संस्थाका सञ्चालक तथा पदाधिकारीहरूलाई पक्राउ गर्न अदालतले अनुमति दिएको जिल्ला प्रहरी कार्यालय चितवनका वरिष्ठ प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिएका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जोडिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको बयान सकिएको छ। मंगलबार साँझ पोखराबाट काठमाडौँ लगिएका जोशीको बुधबार र बिहिबार बयान लिएको थियो। जोशीसँग जिल्ला सरकारी वकिलको कार्यालयमा 2 दिन बयान लिएको थियो। बयान सकिएपछि जोशीलाई शुक्रबार नै पोखरा फिर्ता ल्याइएको छ। रविलाई शनिबार साँझ काठमाडौँ लगेर आइतबारबाट बयान लिने तयारी रहेको परिसर स्रोतले जानकारी दियो। यसअघि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमै पक्राउ पुर्जी जारी भएपछि पोखराबाट कुमार रम्तेललाई काठमाडौँ झिकाएर बयान गरिएको थियो। शनिबार काठमाडौँ लगिएका रम्तेललाई बयान सकेर मंगलबार फिर्ता गरिएको थियो। 645 बचतकर्ताले जाहेरी दिएपछि यो सहकारी ठगीको प्रहरी वृत्त कालीमाटीले अनुसन्धान सुरु गरेको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपसरण भएको प्रहरीको प्रारम्भिक अनुमान छ। जोशी 6 असोज र लामिछाने 2 कार्तिकदेखि प्रहरी हिरासतमा छन्। उनीहरूमाथि पोखराको सूर्यदर्शन सहकारी, बुटबलको सुप्रिम सहकारीमा पनि अनुसन्धान भइरहेको छ। यसका लागि चितवनको सहारा चितवन सहकारीमा पनि उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को निर्वाचनसम्म अहिलेको समीकरण नै कायम रहने दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले बाहिरतिर यही मङ्सिरसम्म मात्र अहिलेको समीकरण जान्छ भन्ने हल्ला भएको भन्दै यसमा जनतालाई कुनै भ्रममा नपर्न आग्रह गरे। उनले भने, बाहिर हल्ला सुनिएको थियो, मङ्सिरसम्म मात्र यो समीकरण टिक्छ भनेको सुन्छु, तर 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि भनेको वा म अब 2083 असारसम्म प्रधानमन्त्री रहन्छु, त्यसपछि मैले प्रधानमन्त्री छोडेर शेरबहादुर देउवालाई जिम्मा लगाउँछु। अब मैले 18 महिना चलाउँछु र 18 महिना शेरबहादुरजीले चलाउनुहुन्छ। जनतालाई म भन्न चाहन्छु, यस्ता कुनै भ्रममा नपर्नुहोस्। ओलीले मुलुकको अर्थतन्त्र र मौद्रिक नीतिलाई खलबल्याउन कम्बोडियाको टेलिकममा आफ्नो लगानी रहेको अफवाह फैलाइएको बताएका छन्। कम्बोडियाको टेलिकममा लगानी गरेको अफवाह फैलाइरहेको उल्लेख गर्दै तथ्यसहित बहस गर्न पनि चुनौती दिए। उनले अहिलेको सरकार भ्रष्टाचार गर्न र आफ्नाहरू पोस्नका लागि नबनेको भन्दै कसैले हल्लाउन नसक्ने जिकिर गरे। नेपाली जनताले ठूलो सङ्घर्ष र बलिदान गरेर ल्याएको लोकतन्त्रलाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै चिन्ता व्यक्त गरे। देश र जनताको लागि पहरेदार र सिपाही।
रूपमा नेकपा एमाले रहेको उनको भनाइ छ। अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई भान्न खोजिएको प्रधानमन्त्री ओलीले बताए। आफूहरू कमिसनखोरी गर्नका लागि सरकारमा नगएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्न आफ्ना मान्छे भर्ती गर्न सरकारमा नगएको पनि स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताएका छन्। चितवनको इच्छाकामना गाउँपालिका 4 कुरिन्टारमा शुक्रबार पार्टी कार्यकर्ताहरूसँगको भेटघाट तथा छलफल कार्यक्रममा अध्यक्ष प्रचण्डले विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको बताए। अध्यक्ष प्रचण्डले भने, अब मिल्नुको विकल्प छैन, विभाजनको श्रृङ्खला रोकिएको छ, सबै माओवादी एकताको प्रक्रियामा छन्। देशको विकास तथा निकासका लागि पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेको उनको भनाइ थियो। अध्यक्ष प्रचण्डले भने, हामीले पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली भनिरहेका छौँ। अहिले बिस्तारै सबै पार्टीका बुद्धिजीवी पनि यो कुरा ठिकै हो भन्न थालेका छन्। अहिलेको निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बढाउने उनको भनाइ थियो। कार्यकर्तालाई पार्टीले गरेका सम्पूर्ण राम्रा कामबारे जनता सामु प्रश्न पार्न अध्यक्ष प्रचण्डले निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्रबाट किर्तिपुर नगरपालिकाका मेयर र वडाध्यक्षका उम्मेद्वारले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। पार्टी उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाको उपस्थितिमा माओवादीले प्रतिबद्धता सार्वजनिक गरेको हो। किर्तिपुर मेयरमा माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाइएको छ। महर्जनलाई नेकपा एकीकृत समाजवादीको पनि समर्थन छ। किर्तिपुर 1 को वडाध्यक्षमा सरल गोपाल महर्जन र 4मा नारायण विष्ट उम्मेद्वार छन्। माओवादीका उम्मेद्वारहरूले सामाजिक सुरक्षा, युवा तथा खेलकुद र रोजगारीको व्यवस्था, आर्थिक विकास, शुद्ध खानेपानीको व्यवस्था, शिक्षामा सुधार लगायतको योजना अघि सारेका छन्। उक्त कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं बागमती प्रदेशका इन्चार्ज अग्निप्रसाद सापकोटाले किर्तिपुर नगरवासीले प्राध्यापक डाक्टर शिवशरण महर्जन जस्ता योग्य उम्मेद्वारहरू पाउनु ठूलो अवसर भएको बताएका छन्। शुक्रबार किर्तिपुर स्थित नयाँ बजारमा स्थानीय तह उपनिर्वाचनका लागि पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गर्दै सापकोटाले महर्जनलाई कीर्तिमानी भोट दिएर जिताउन आग्रह गरे। प्राध्यापक डाक्टर शिवशरण महर्जन मूल्य, मान्यता, आदर्शले ओतप्रोत, सदाचार, देशभक्ति र समाजप्रति समर्पित व्यक्ति भएको मैले बुझेँ। उहाँ जस्ता व्यक्ति किर्तिपुरले पाउनु ठूलो अवसर हो। यो अवसरलाई परिणाममा प्राप्त गर्नका लागि अबका 10 दिन घण्टामा होइन, मिनेट मिनेट गणेर हामी जनताको हृदयमा जाउँ। उम्मेद्वारलाई भोट माग्दै उनले भने, कीर्तिमानी भोट हालेर महर्जनलाई जिताउँ। जति भोट उहाँले पाउनुभयो त्यति नै शक्तिशाली हुनुहुन्छ। एकपटक रेकर्ड बसेमा कालान्तरसम्म रहिरहन्छ। उहाँले प्रतिबद्धता जनाएका सिस्टमका कुरा, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासमा उहाँले पुर्याएको योगदान तारिफ योग्य छ। महर्जन माओवादीबाट उम्मेद्वार भए पनि प्रमुख पदमा निर्वाचित भएमा नगरपालिकाको काम गर्न पूर्ण स्वतन्त्र हुने उनले बताए। शिक्षाविद, सामाजिक अभियन्ता, विकासको मोडेल रहेका महर्जनलाई समग्र किर्तिपुरवासीको विकास बाहेक केहीको पनि लोभ नभएको सापकोटाले जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले प्रधानमन्त्री आफैले सडकमा शक्ति देखाउनु लोकतन्त्रको मर्म हुन नसक्ने टिप्पणी गरेका छन्। कार्कीले एमाले दरबार मार्गमा शुक्रबार गर्न लागेको जागरण सभा, ओलीको उपस्थिति र ट्राफिक व्यवस्थापनलाई लक्षित गर्दै सुरक्षा संयन्त्र र साइरनवाला गाडी प्रयोग नगरी कार्यक्रम स्थल पुग्न सुझाव पनि दिएका थिए। गति नै छोडेपछि सीमा राखेर के गति छोड्नु कमरेड, कार्कीको प्रश्न छ। नत्र प्रधानमन्त्रीले सडकमा शक्ति देखाउनु लोकतन्त्रको मर्म होइन भन्ने बुझ्नुपर्ने भन्दै शक्तिको पृथकीकरण र सन्तुलन चाहिँ लोकतन्त्र भएको बताएका छन्। सडकमा पनि म, सरकारमा पनि म, अदालतमा पनि म, अख्तियारमा पनि म, संसदमा पनि म, प्रहरी प्रशासनमा पनि म भन्ने कुरा लोकतन्त्र होइन, कार्कीले लेखेका छन्। नेकपा एमाले सत्तामा रहेको दलले सभा र र्याली गर्न नमिल्ने भन्दै भएका टिप्पणीप्रति आपत्ति जनाएको छ। शुक्रबार काठमाडौँमा र्याली सहित एमाले जनजागरण सभा नाम दिएर प्रदर्शन गरेको छ। र्यालीपछि दरबार मार्गमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा महासचिव शङ्कर पोखरेलले पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रपञ्च भइरहेको बताएका छन्। तर एमाले देश बनाउने अभियानमा रहेको सच्चाइलाई आम जनताले बुझ्नुपर्ने उनको भनाइ छ। उनले भने, विकास र समृद्धिको अभियानमा होस् या सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य स्थापनामा एमाले पहल गर्दै आएको छ। तर हाम्रो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारका प्रपञ्चहरू भइरहेका छन्। पहिले महाकाली सन्धिका नाममा पार्टीलाई विभाजन गर्न स्मरण गर्दै उनले अहिले पनि त्यस्तै प्रपञ्चहरू जारी रहेको उनको दावी थियो। पोखरेलले एमाले नेतृत्वसँग जोडेर चर्चामा आएका काण्डहरूको छानबिन गर्न तयार रहेको पनि बताएका छन्। दरबार मार्गमा आयोजित जनसभालाई सम्बोधन गर्दै पोखरेलले छानबिन गर्दा फरक नपर्ने बताएका हुन्। एमालेसँग जोडिएर गरिने प्रचार भ्रम मात्र भएकाले छानबिन गर्न तयार रहेको उनले बताए। छानबिन गरौँ न, के फरक पर्छ उनले भने।
महासचिव पोखरेलले यति ओम्नी गिरिबन्धु लगायत प्रकरण एमाले विरुद्ध भ्रम फैलाउने प्रयास मात्र भएको उनले दावी गरे। अहिले कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी रहेको हल्ला पनि भ्रम भएको पोखरेलले बताए। त्यहाँ लगानी प्रमाणित गरे यसैलाई थपेर दिने सार्वजनिक रूपमा भनिसक्नु भएको छ, पोखरेलले भनेका छन्। पोखरेलले नेपालमा लोडसेडिङको अन्त्य गर्ने कामको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको पनि दावी गरे। पोखरेलले लोडसेडिङ अन्त्यको जस अरूले लिएको गुनासो गरे। दैनिक 18 घण्टा लोडसेडिङ हुन्थ्यो। केपी ओली प्रधानमन्त्री भएपछि नेपालको जलस्रोतमा देखिएका समस्या समाधान गरेर आधारभूत लोडसेडिङ एक वर्षभित्र हल गर्ने योजना तयार गर्ने प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली रहनुभयो, उनले भने। महासचिव पोखरेलले भारतबाट विद्युत आयात गरेर नेपालबाट लोडसेडिङको युग अन्त्य गरेको तर्क गरे। अध्यक्ष ओलीको त्यही योजनाको परिणामस्वरूप हामीले भारतबाट अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गरेर विद्युत आयात गरेर नेपाललाई अँध्यारो समयबाट उज्यालो युगतर्फ फर्काउने कामको नेतृत्व गर्यौं, उनले भने। लोडसेडिङ अन्त्यको जस अरूले लिएको गुनासो गर्दै पोखरेलले भने, तर विडम्बनाको कुरा काम एउटाले गर्छ, जस अर्कोलाई दिने हाम्रो समाजको परम्परा बन्न पुगेको छ। उनले एमाले रेलको कुरा गर्दा सुरुमा गिज्याए पनि पछि सबैले चुनावी घोषणापत्रमा रेलको एजेन्डा उठाउन थालेको बताए। महासचिव पोखरेलले श्रीलङ्कालाई वामपन्थी सरकारले सङ्कटबाट पार लगाएको भन्दै नेपालको सङ्कट समाधान पनि एमाले नेतृत्वको सरकारले गर्ने दावी गरे। एमाले सरकारको नेतृत्व गर्न थालेदेखि सुशासन र आर्थिक सुधार सुरु भएको उनको दावी छ। उनले पार्टीलाई समाप्त पार्ने प्रयास भइरहेको भन्दै एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। मुलुकलाई समृद्धि र विकासको यात्रामा अगाडि बढाउने अठोटका साथ सभा गरेको पनि उनले दोहोर्याए। उनले भने, अहिले हाम्रो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारको प्रपञ्च गरिएका छन्। पहिले महाकाली सन्धिको नाममा विभाजित गर्ने दुष्प्रयत्न गरियो। महाकाली सन्धि नेपालको राष्ट्रिय हितको विपक्षमा हुन्थ्यो भने त्यो उहिले कार्यान्वयनमा गइसकेको हुन्थ्यो। नेपालको सन्दर्भमा जलस्रोतको उपयोगको सन्दर्भमा सबैभन्दा राष्ट्रवादी सन्धिका रूपमा महाकाली सन्धिलाई अगाडि बढाउँदा पार्टीलाई बदनाम मात्र भएन, विभाजित गर्ने प्रयास भयो। यही कार्यकर्ता पंक्ति पार्टीको रक्षाको लागि चट्टान बनेर खडा भयो। विभाजित गरेको पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाइयो। उनले विकास र समृद्धिको यात्रामा नेतृत्व गर्ने पार्टी एमाले मात्रै भएको पनि बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कम्बोडियामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले लगानी गरेको भनेर प्रचार गर्नेहरूलाई जवाफ दिएका छन्। दरबार मार्गमा आयोजित सभाबाट महासचिव पोखरेलले लगानी प्रमाणित गर्ने व्यक्तिलाई जति लगानी गरिएको भनिएको छ त्यसको दोब्बर दान दिने बताए। उनले कम्बोडियामा लगानी गरेको भन्ने आरोपको खण्डन गरे। एमाले भ्रष्टाचार पनि नगर्ने र गर्न पनि नदिने उनले बताए। दुर्गा प्रसाईले एमाले अध्यक्ष ओलीले कम्बोडियामा लगानी गरेको भन्दै फर्जी कागजात सार्वजनिक गरेका थिए। त्यसको आरोपमा प्रसाई प्रहरी नियन्त्रणमा रहेका छन्। पोखरेलले राजनीतिक अस्थिरताका कारण मुलुक बन्न नसकेको पनि दावी गरे। उनले दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल र राजनीतिक स्थायित्व बिना देश विकास गर्न सम्भव नरहेको बताए। उनले बहुदलीय व्यवस्था स्थापनाका 35 वर्षहरूमा 28 भन्दा बढी प्रधानमन्त्री पाइसके पनि राजनीतिक स्थायित्व नहुँदा विकास हुन नसकेको बताए। उनले हामी नेपालको विकास र समृद्धिको चाहना गर्ने नेपाली जनताहरूले अहिलेसम्म राजनीतिक स्थायित्वको आधार तयार गर्न नसकेको बताए। उनले अब मुलुकलाई निर्णायक राष्ट्रिय शक्तिको खाँचो रहेको र समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य नेकपा एमाले मात्रै पूरा गर्न सक्ने उल्लेख गरे। नेकपा एमाले मात्रै मुलुकमा राजनीतिक स्थायित्वको सुनिश्चितता दिन सक्ने बताएका छन्। नेपालका राजनीतिक दलहरूमध्ये सबैभन्दा दूरदर्शी नेतृत्व नेकपा एमालेसँग रहेको पनि उनले दावी गरे। पोखरेलले अहिले महाकाली सन्धिको नाममा पार्टीलाई विभाजित गर्ने प्रयास भइरहेको पनि बताए। महाकाली सन्धिलाई अगाडि बढाउने प्रयत्न गर्दा पार्टीलाई बदनाम गर्ने कोसिस मात्र नभई विभाजित गर्ने समेत प्रयास भएको बताएका हुन्। उनले भने, पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारका प्रपञ्च गरिएका छन्। पहिले महाकाली सन्धिको नाममा विभाजित गर्ने दुष्प्रयत्न गरियो। महाकाली सन्धि वास्तवमा नेपालको राष्ट्रिय हितको विपक्षमा हुन्थ्यो भने त्यो सन्धि उहिले कार्यान्वयनमा गइसकेको हुन्थ्यो। नेपालको सन्दर्भमा जलस्रोतको उपयोगको सन्दर्भमा सबैभन्दा राष्ट्रवादी सन्धिका रूपमा एकीकृत महाकाली सन्धिलाई अगाडि बढाउने प्रयत्न गर्दा हाम्रो पार्टीलाई बदनाम गर्ने कोसिस मात्र भएन, मात्र हाम्रो पार्टीलाई विभाजित गर्ने प्रयास भयो। उनले एमालेका पार्टीलाई समाप्त पार्न प्रयास भए तापनि कार्यकर्ताले पार्टीको रक्षाको लागि चट्टान बनेर खडा भएको बताए। उनले भने, तर यही कार्यकर्ता पंक्ति जसले पार्टीको रक्षाका लागि चट्टान बनेर खडा भयो, विभाजित गरिएको पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाएर राष्ट्रको नेतृत्व गर्ने पार्टीको रूपमा स्थापित गर्ने कुरामा यसले भूमिका खेलेको छ। यस्तै नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले बीआरआईलाई चिनिया पोलिसी भन्दै अनुदानसम्म ठिक रहेको तर ऋणको रूपमा कुनै पनि हालतमा स्वीकार्य नरहेको बताएका छन्। शुक्रबार गृह जिल्ला धनुषा पुगेका प्रतिनिधि सभा सदस्य समेत रहेका निधिले जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै बीआरआई अनुदानको रूपमा मान्ने, ऋणको रूपमा हुँदैन, यो कांग्रेसको अडिग धारणा रहेको बताए। केही दिन अगाडि मात्र चिनिया राजदूतले आमन्त्रण गरी निधिलाई डिनरसहित पारिवारिक स्वागत गरेका थिए। नेता निधिले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा ऋण लिने विषयमा कुनै पनि सम्झौता गर्न नहुने पक्षमा कांग्रेस रहेको बताउँदै बीआरआईको विषयमा राष्ट्रिय छलफल पनि आवश्यक रहेको बताएका छन्। उनले अन्तर्राष्ट्रिय सम्बन्ध समिति र संसदमा पनि बीआरआईको विषय, त्यसभित्रका सन्दर्भ र योजनाबारे छलफल हुनुपर्ने बताएका छन्। बुझ्दै नबुझी हतारमा यस्ता आयोजनाहरूमा हस्ताक्षर गर्न नहुने उनको तर्क छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चीनको BRI belt and road initiative परियोजना अन्तर्गत ऋण सहायता लिन नहुने आफ्नो पार्टीको अडान रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सो परियोजना अन्तर्गत नेपालले अनुदान सहायता लिँदा राम्रो हुने पार्टीको धारणा रहेको उनले प्रस्ट्याएका छन्। शुक्रबार संघीय संसद भवन परिसरमा संचारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा प्रवक्ता महतले चीनसँग सो परियोजनामा आफू परराष्ट्र मन्त्री हुँदा सम्झौता भएको स्मरण गराउँदै त्यसमा लगानी, कनेक्टिभिटी र प्राविधिक सहयोगका कुराहरू भएकाले त्यसलाई अनुदानको रूपमा अघि बढाउन उपयुक्त हुने सुझाव आफूहरूको रहेको स्पष्ट पारे। उनले मुलुक धेरै ऋणको भारमा रहेकाले कुनै पनि देशसँग थप ऋण लिन नहुने तर्क समेत गरे। प्रवक्ता महतले चीनले अनुदान सहायता दिने कुरा विगतमा गरेकाले उसले त्यो कुरा कार्यान्वयन गर्नुपर्ने दोहोर्याएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा सो परियोजनाको कार्यान्वयन योजनामा पनि हस्ताक्षर गर्नुपर्ने चीन सरकारको प्रस्ताव छ। तर सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले भने चीनले विगतमा गरेका सहमति अनुसार सो परियोजना अन्तर्गत नै अनुदान सहयोग दिनुपर्ने अडान राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अहिले कसैको पनि ऋण लिने अवस्थामा नरहेको बताएका छन्। शुक्रबार दरबार मार्गमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू यही मङ्सिर 17 गते छिमेकी देश चीनको भ्रमणमा जान लागेको बताए। आफ्नो चीन भ्रमण उपलब्धि हुने भन्दै उनले भने, देशको हित र भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ, त्यसरी नै हामीले हाम्रा भ्रमणहरूलाई सफल बनाउने ढंगले प्रस्तुत गरेको छ। उनले चिनिया परियोजना बीआरआईलाई संकेत गर्दै अहिले देशको अवस्था कसैसँग ऋण लिने अवस्थामा नरहेको पनि बताए। हामी सकेसम्म कतैको पनि ऋण लिँदैनौँ, अहिले ऋण लिने मनस्थिति र अवस्था पनि छैन, तर हामीले उत्पादन बढाउनुपर्छ, आफैले उन्नति गर्नुपर्छ, प्रधानमन्त्रीको भनाइ छ। काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिवाना तोकेको छ। बिहिबार दरबार मार्गस्थित एमाले गरेको जागरण सभाका क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले एमालेलाई जरिवाना तोकिएको नगर प्रहरी निरीक्षक लीलाराज गाछाले जानकारी दिएका छन्। महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम एमालेलाई जरिवाना तोकिएको जनाएको छ। एमाले शुक्रबार जागरण सभा गरेको थियो, जसमा हजारौंको सहभागिता रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार भएको उक्त भेटवार्ताका क्रममा सभामुख घिमिरेले राष्ट्रपति पौडेललाई आफ्नो कम्बोडिया भ्रमणका बारेमा जानकारी गराएको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। सभामुख घिमिरे कम्बोडियाको राजधानी नोम पेन्हमा यही मङ्सिर 8 गतेदेखि 11 गतेसम्म हुने International Parliament for Tolerance and Peace IPTP को 11औं प्लेनरी सेसनमा भाग लिन त्यसतर्फ प्रस्थान गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले खर्बपति एलन मस्क मार्फत नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। जनवरीदेखि कार्यभार सम्हाल्न लागेका राष्ट्रपति ट्रम्पलाई ओलीले मस्कसँगको भर्चुअल वार्ता मार्फत बधाई दिएको उनको सचिवालयले बताएको छ। ट्रम्पलाई जिताउन तपाईँको निर्णायक भूमिका रह्यो भन्ने मैले सुनेको छु, ओलीले मस्कलाई भनेको उद्धृत गर्दै उनका प्रेस संयोजक रामशरण बजगाईले भने, म ट्रम्पलाई तपाईँ मार्फत बधाई दिन चाहन्छु। नेपाल अमेरिका बीचको सम्बन्ध अझै नयाँ उचाइमा पुग्ने मेरो विश्वास छ। मस्कले ओलीलाई धन्यवाद दिएका थिए। मूलत उनीहरूबीच अमेरिकी चुनावकै चर्चा भएको थियो। मस्कले स्टारलिङ्कबारे प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गरेका थिए। उनले नेपालमा यसको प्रयोग भएमा प्राप्त हुन सक्ने सहुलियत र सुविधाबारे पनि बताएका थिए। मस्कलाई ओलीले कुनै औपचारिक प्रतिक्रिया नदिए पनि ध्यान दिएर सुनेको बजगाईले बताएका छन्। प्रधानमन्त्री र मस्कबीच माइक्रोसफ्ट टिम्स मार्फत 11 मिनट जति कुराकानी भएको थियो। स्पेस एक्सका कम्पनीका मालिक समेत रहेका मस्कले नेपालमा सेटेलाइट इन्टरनेट सेवा स्टारलिङ्क सुरु गर्न इच्छा देखाइरहेका छन्। नेपालका विद्यमान नीति नियमअनुसार कम्पनीलाई नेपालमा आउन समस्या पर्न सक्ने भन्दै स्पेस एक्सका प्रतिनिधिले नेपाल स्थित अमेरिकी दूतावास मार्फत सहज रूपमा सेवा दिने वातावरण बनाउन पहल गर्दै आएका छन्। स्पेस एक्स अन्तर्गतको स्टारलिङ्क सेटेलाइटमा आधारित इन्टरनेट दिने कम्पनी हो। यो कम्पनीले सेटेलाइट मार्फत सस्तोमा विश्वभरि नै इन्टरनेट सेवा दिने लक्ष्यसहित काम गरिरहेको छ। स्टारलिङ्कको प्रतिनिधिमण्डलले यसअघि प्रधानमन्त्री ओलीलाई नै भेटेर आफ्नो सेवाबारे प्रस्तुतिकरण, प्रेजेन्टेसन र डेमो दिएको छ। स्टारलिङ्ककी global licensing and marketing director Rebecca Skill Hunter सहितको टोलीले प्रधानमन्त्रीलाई भेटेर कम्पनीको सेवा, प्राविधिक पक्ष, बजार रणनीति, नेपाल प्रवेशको योजना र साइबर तथा तथ्याङ्कीय सुरक्षाका पक्षहरूमा विविध खाले प्रत्याभूति दिलाउने प्रयास गरेको थियो। स्रोतका अनुसार अमेरिकी टोलीले कसरी स्टारलिङ्कको इन्टरनेट सेवाले काम गर्छ र नेपाली भूगोलमा यसको महत्त्व के के छन् भन्ने बारे प्रस्तुति दिएका थिए। शुक्रबारको कुराकानीको क्रममा प्रधानमन्त्री ओलीले मस्कलाई नेपाल भ्रमणको निम्तो समेत दिएका थिए। ओलीले सामाजिक सञ्जाल एक्स मार्फत मस्कसँग कुरा गरेको र नेपाल भ्रमणमा आउन निम्तो दिएको जानकारी दिएका हुन्। प्रधानमन्त्रीको निम्तोमा मस्कले के प्रतिक्रिया दिए भन्ने विषय भने सार्वजनिक भइसकेको छैन। अमेरिकामा हालै निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले मस्कलाई अमेरिकाको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीमा नियुक्त गर्ने घोषणा गरिसकेका छन्। उनले ट्रम्पलाई चुनावी अभियानमा 20 करोड अमेरिकी डलर चन्दा दिएको विवरण समेत सार्वजनिक भएको थियो। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका क्रममा 10वटा भन्दा बढी झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न निर्देशन दिएको छ। उपनिर्वाचनको प्रचार प्रसारका क्रममा आचार संहिता विपरीतका छिटपुट घटना भएको प्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगले झण्डा र प्रचार प्रसारका सामग्री, पर्चा, साइनबोर्डको आकार, साइज, रङ तोकेको भन्दा फरक नपार्न निर्देशन दिएको हो। प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लु साइनबोर्ड राख्न तथा श्रव्य सामग्री बजाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन नगर्न पनि आयोगले सूचित गराएको छ। आचार संहिता उल्लङ्घन भए गरेमा तत्कालै कारबाही गर्न निर्वाचन अधिकृत वा अनुगमनकर्ता र स्थानीय प्रशासनलाई निर्देशन दिएको आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिइन्। यही मङ्सिर 16 गते आइतबार हुने उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्न यही मङ्सिर 2 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता लागू भइसकेको छ। उक्त आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि आयोगले विभिन्न संयन्त्र परिचालित गरेको छ। आयोगले स्थानीय तह उपनिर्वाचनका लागि आवश्यक पर्ने मतपत्रका नमुना पनि सार्वजनिक गरेको छ। उम्मेद्वारको संख्याका आधारमा राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेका निर्वाचन चिन्ह मात्र समावेश गरी मतपत्र तयार गरिएको आयोगकै प्रवक्ता पोखरेलले जानकारी दिइन्। स्वीकृत डिजाइन बमोजिम प्रत्येक पदका लागि छुट्टा छुट्टै मतपत्र रहेका छन्। उक्त नमुना मतपत्रका आधारमा राजनीतिक दल तथा उम्मेद्वारले प्रचार प्रसार एवं मतदाता शिक्षा अभियान सञ्चालन गर्न सक्ने आयोगले जनाएको छ। नेपाली कांग्रेसले स्थानीय तह उपनिर्वाचनमा सहकारी ठगीमा परेका नागरिकको बचत फिर्ता गराउने सहित 6 प्रतिबद्धता व्यक्त गरेको छ। महामन्त्री तथा उपनिर्वाचन केन्द्रीय संयोजन समितिका संयोजक विश्वप्रकाश शर्माले पार्टी पंक्तिलाई पठाएको 15 बुँदे आन्तरिक सर्कुलरमा सहकारी ठगी गर्नेलाई कारवाही गर्ने प्रतिबद्धता जाहेर गरेको छ। महामन्त्री शर्माले उपनिर्वाचनमा मतदाताबीच लोकतान्त्रिक प्रणालीलाई अझ बलियो बनाउन, स्थानीय तहलाई थप जनमुखी बनाउन, संघीय सरकारलाई अझ जिम्मेवार बनाउन, सहकारी ठगीमा परेका नागरिकको बचत फिर्ता गराउने र दोषीलाई दण्ड दिलाउन निर्देशन दिएका छन्। यस्तै गाउँठाउँमा विगतमा पुगेका विकासको कार्य नागरिक पंक्तिमा स्मरण गराउँदै अधुरा विकास योजनाहरूलाई गति दिएर नागरिकमा नयाँ विश्वास भर्ने कर्म गर्न, स्थानीयवासीको भावना र आवश्यकता अनुसार स्थानीय स्तरका मुद्दाको जिम्मेवार ढंगले नेतृत्व गर्न पनि भनेका छन्। कांग्रेसले यो उपनिर्वाचनमा पनि सहकारीको मुद्दालाई प्राथमिकताका साथ उठाएको छ। कांग्रेसले निरन्तर प्रश्न उठाएपछि रासोपा सभापति समेत रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अहिले सहकारी ठगी प्रकरणमा पक्राउ परेर हिरासतमा छन्। गृहमन्त्री रमेश लेखकले आसन्न स्थानीय तहको उपनिर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न निर्देशन दिएका छन्। गृहमन्त्री लेखकले शुक्रबार 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा समितिका पदाधिकारीलाई निर्वाचन सुरक्षालाई सामान्य रूपमा नलिन समेत आग्रह गरेका छन्। 33 जिल्लाका 41 स्थानमा उपनिर्वाचन हुँदैछ। उनले भने शान्ति सुरक्षा नभएर पुनः मतदानको स्थिति आए सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख जिम्मेवारी हुनुहोला। निर्वाचन सुरक्षाका लागि आवश्यक परे नेपाली सेना समेत परिचालन गर्न सक्ने विषयमा सरकारले तयारी गरेको बताउँदै उनले शान्ति सुरक्षाकै कारण निर्वाचन बिथोलिने स्थिति आउन नदिन आग्रह गरेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले तीनै तहमा समायोजन भएका स्वास्थ्य सेवाका कर्मचारीहरूको समस्या सम्बोधन गर्ने गरी स्वास्थ्य सेवा ऐन ल्याउन प्रक्रिया अघि बढाएका छन्। मन्त्री परिषद बैठकले संघीयता अनुरूपको स्वास्थ्य सेवा ऐन अघि बढाउन सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। हालसम्म नेपाल स्वास्थ्य सेवा ऐन 2053 नै अस्तित्वमा रहेकोमा यसले संघीयता अनुरूप कर्मचारीको व्यवस्थापन गर्न नसकेको भन्दै मन्त्री पौडेलले ऐन ल्याउनको लागि प्रक्रिया अघि बढाउने उद्देश्यका साथ मन्त्री परिषद बैठकमा प्रस्ताव लगेका थिए। हालसम्म अघि बढ्नै नसकेको नयाँ ऐन ल्याउने प्रक्रिया मन्त्री पौडेल नेतृत्वमा आएपछि अघि बढेको हो। हाल संघीयता अनुरूपको नयाँ ऐन नआउँदा समायोजन भएका कर्मचारीको वृत्ति विकास तथा बढुवा आदिमा समस्या परेको छ। मन्त्रालयले तीनै तहका कर्मचारीबीच अन्तर्सम्बन्ध कायम गर्ने तथा स्वास्थ्य सेवामा रहने पदबारे आवश्यक व्यवस्था गर्ने गरी नयाँ ऐनको प्रस्ताव गर्नेछ। अहिले तीन तहको कर्मचारी सम्बन्धमा अन्तर्सम्बन्ध कायम गर्न जटिलता देखिएको छ। यसका अलावा स्वास्थ्य सेवामा रहने पद र वृत्ति विकासको सम्बन्धमा समेत अन्यल रहेकाले ऐनले त्यो विषय चिर्ने विश्वास लिएको छ।
अब मन्त्रालयले ऐनको मस्यौदा तयार पारेर संसदमा लैजानु अघि मन्त्री परिषदमा पुनः स्वीकृतिका लागि लैजानेछ। त्यस पश्चात नयाँ ऐन संसदमा टेबल हुनेछ। ऐन कार्यान्वयनमा आएमा संघीय स्वास्थ्य सेवामा रहेका 28,000का अलावा विभिन्न तहमा समायोजनमा रहेका गरी कुल 58,000 बढी स्वास्थ्य कर्मचारी लाभान्वित हुने मन्त्री पौडेलको सचिवालयले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा आएका भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीले शिष्टाचार भेट गरेका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र भारतका सेनापतिबीच मानार्थ महारथीको आदान प्रदानको मौलिक परम्पराको निरन्तरता भएकोमा खुसी व्यक्त गरे। उनले दुई मुलुकबीचको सहकार्य र सम्बन्धलाई थप विस्तार गर्नुपर्नेमा जोड दिए। सेनाध्यक्ष द्विवेदीले नेपाली सेनाको मानार्थ सेनापति हुन पाउँदा गर्वको महसुस हुँदै आफूलाई भाग्यमानी ठानेको बताउँदै दुई देशको सम्बन्धलाई थप विस्तारमा आफूले सक्दो भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। भेटका अवसरमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, परराष्ट्र मन्त्रालयका सहसचिव भृगु ढुङ्गाना, नेपाली सेनाका उपरथी मधुकर कार्की लगायत सहभागी थिए। स्थल सेनाध्यक्ष द्विवेदीले बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गरेका थिए। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल लगानीका दृष्टिकोणले सुरक्षित मुलुकका रूपमा प्रमाणित भएको बताएका छन्। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो दावी गरेका हुन्। उनले सार्वभौम क्रेडिट रेटिङको नतिजासँगै नेपाल लगानीका लागि सुरक्षित रहेको प्रमाणित हुने जिकिर गरे। क्रेडिट रेटिङको काम सरकारले सुरु गरेको र यो अन्तिम नभई सुरुवात भएको उनले बताए। उनले क्रेडिट रेटिङलाई निरन्तरता दिने र आवधिक रूपमा अर्थतन्त्रको स्वास्थ्य स्थितिलाई सार्वजनिक गर्दै जाने बताएका हुन्। यसपटकको क्रेडिट रेटिङ र यसको नतिजाले स्वाभाविक रूपमा नेपाल लगानीका लागि अनुकूल गन्तव्य भएको सन्देश विश्वव्यापी रूपमा गएको उनले बताए। उनले नेपालमा लगानी गर्न आह्वान गर्दै नेपालमा लगानी गर्नेहरूले राम्रो प्रतिफल पाउने जिकिर गरे। नेपालमा लगानी गर्नका निम्ति उत्साहका साथ सहभागी हुन उनले आह्वान गरे। उनले नेपालको अर्थतन्त्रलाई अझ सबल, सुदृढ र शक्तिशाली बनाउने र लगानीका निम्ति अझ अनुकूल परिस्थिति निर्माण गर्ने सबैले समान भूमिका खेल्नुपर्ने बताए। यसपटकको क्रेडिट रेटिङ र यसको नतिजाले स्वाभाविक रूपमा नेपाल लगानीका लागि अनुकूल गन्तव्य हो भन्ने र नेपालमा गरिने लगानी सुरक्षित हुन्छ भन्ने सन्देश विश्वव्यापी रूपमा दिन सफल भएका छौँ। क्रेडिट रेटिङको महत्त्वपूर्ण पक्ष हो यो। उनले भने, संसारभर रहेका लगानीकर्ताहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल साँच्ची नै लगानीका दृष्टिकोणले सुरक्षित मुलुक हो। यहाँ लगानी गर्नेहरूले राम्रो प्रतिफल आर्जन गर्न सक्छन्। नेपालमा लगानी गर्नका निम्ति उत्साहका साथ सहभागी हुनुहोस् भनेर संसारभरका निजी क्षेत्रलाई अनुरोध गर्न चाहन्छु। उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले कन्ट्री रेटिङमा नेपालले BB- को रेटिङ पाएको र यो दक्षिण एसियामा अनुकूल नतिजा रहेको पनि दावी गरेका छन्। विदेशी मुद्रा सञ्चित र बैंकको तरलता सदुपयोग गर्न सक्ने गरी कानून सुधारको लागि निजी क्षेत्रले नेपाली काङ्ग्रेससँग माग गरेका छन्। शुक्रबार नेपाली काङ्ग्रेसले निजी क्षेत्रसँग गरेको छलफलपछि सञ्चारकर्मीलाई निजी क्षेत्रका प्रतिनिधिहरूले प्रतिक्रिया दिँदै निजी क्षेत्रले काङ्ग्रेससँग यस्तो माग गरिएको जानकारी दिएका हुन्। उनीहरूले वर्तमान सत्ता समीकरणमा नेपाली काङ्ग्रेस र नेकपा एमाले रहेकाले मुलुकको अर्थतन्त्र चलायमान बनाउनका लागि विदेशी मुद्रा सञ्चित र बैंकको तरलता सदुपयोग गर्न सक्ने गरी कानूनहरू सुधार गर्न माग गरिएको उल्लेख गरे। उनीहरूले पछिल्लो समय निजी क्षेत्रको मनोबल कमजोर बनेकाले विदेशी मुद्रा सञ्चित उच्च र बैंकहरूमा प्रशस्त तरलता हुँदा समेत कर्जा लिन नसक्ने अवस्था रहेको जानकारी दिलाए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको अर्थतन्त्रको वर्तमान सुधारका उपायहरू काङ्ग्रेससँगको छलफलमा दिएको बताए। उनले मुलुकको अर्थतन्त्रमा रिफर्म आवश्यकता रहेकाले रिफर्मको लागि आवश्यक तयारी गर्न सुझाव दिएको बताए। उनले मुलुकको अर्थतन्त्र सङ्कुचनको अवस्थामा रहेको भन्दै अर्थतन्त्रलाई माथि लैजानको लागि नीतिगत सुधार गरी आन्तरिक र वैदेशिक लगानीको वातावरण बनाउन जरुरी रहेको बताए। सरकारले लगानीको वातावरणका लागि पुराना कानून नीति परिमार्जन गर्न सुझाव दिएको भन्दै उनले बिहिबार मात्रै आएको कन्ट्री रेटिङको प्रतिवेदनले वैदेशिक लगानीका लागि सकारात्मक देखिएको बताएका छन्। अध्यक्ष ढकालले भने नेपालको अर्थतन्त्रको वर्तमान अवस्थालाई कसरी माथि लैजान सकिन्छ, अर्थतन्त्रमा रिफर्म के केमा गर्नुपर्छ भन्ने हिसाबको व्यापक छलफल भयो। अहिले मुलुकको अर्थतन्त्र सङ्कुचन भएको अवस्था छ, त्यसलाई माथि लैजानको लागि नीतिगत सुधार गरी आन्तरिक र वैदेशिक लगानीको वातावरण कसरी बनाउने भन्ने चिन्ता थियो। हामीले पुराना कानुन नीति परिमार्जनका कुरालाई सकारात्मक रूपमा लिनुभयो। बिहिबार मात्रै आएको कन्ट्री रेटिङको प्रतिवेदन आएको छ, त्यसलाई वैदेशिक लगानीका लागि सकारात्मक रेटिङ आएको छ। नेपालमा लगानी जोखिम छैन, लगानीका लागि उपयुक्त छ भन्ने सन्देश दिएको छ। आन्तरिक रूपमा निजी क्षेत्रको मनोबल उच्च बनाउन नीतिगत र कानुनी सुधार गर्नु आवश्यक छ। भारतपछि नेपालको राम्रो रेटिङ आउनु सकारात्मक राम्रो छ। आन्तरिक रूपमा कानुनहरू सुधार गरी आन्तरिक लगानीलाई प्रोत्साहन गर्नुपर्नेमा उनले जोड दिएका छन्।
सरकारले उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगमा निजी क्षेत्रलाई पनि समावेश गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले आयोगको सदस्यमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाललाई थप गरेको हो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शुक्रबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा थप गरिएका सदस्यहरूलाई नियुक्ति पत्र र कार्यादेश प्रदान गरे। अर्थमन्त्री पौडेलले नवनियुक्त सदस्यहरूलाई बधाई दिँदै आयोग अर्थतन्त्रका समस्याहरू पहिचान र समाधानका उपायहरू पहिलाउन सक्षम हुने विश्वास व्यक्त गरे। आयोगमा निजी क्षेत्रको सहभागिताले अपनत्व बढ्नुका साथै जिम्मेवारी पनि थपिएको बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले देश बनाउने कार्यमा निजी क्षेत्रलाई समावेश गरेकोमा सरकारलाई धन्यवाद दिँदै अर्थतन्त्रलाई सबल बनाउन सक्षम हुने विश्वास व्यक्त गरे। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालको अर्थतन्त्रमा मेजर डिपार्चरको महसुस हुने गरी योगदान पुर्याउन सक्ने बताए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले आयोगमा निजी क्षेत्रलाई समावेश गराएकोमा हार्दिक धन्यवाद दिँदै आफूहरूलाई जिम्मेवारी थपिएको र जिम्मेवारी पूरा गर्न गम्भीर भएर लाग्ने बताएका छन्। सो अवसरमा आयोगका अध्यक्ष खनालले आयोगले एक महिनामा गरेका गतिविधि र आगामी कार्यक्रमबारे जानकारी गराएका थिए। अर्थतन्त्र सुधारका लागि सुझाव दिन अर्थ मन्त्रालयको प्रस्तावमा सरकारले गत असोजको तेस्रो हप्ता पूर्व अर्थसचिव रामेश्वर खनालको अध्यक्षतामा उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोग गठन गरेको थियो। आयोगको सदस्यहरूमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद ग्यावली, अर्थविद डाक्टर विश्वास गौचन र नीति अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धानकर्ता डाक्टर कल्पना खनाल रहेका छन्। जनकपुर धाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि मधेस आन्दोलनका शहीद परिवारका सदस्यहरूले प्रदर्शन गरेका छन्। प्रदेश सरकारको पहिलो मन्त्री परिषदको बैठकले शहीद परिवारका एक एकजनालाई रोजगार दिने निर्णय गरे पनि हालसम्म कार्यान्वयन नभएको भन्दै शहीद परिवारका सदस्यहरू आन्दोलित भएका हुन्। मुख्यमन्त्री कार्यालय अगाडि गरिएको प्रदर्शनमा प्रदेशका 8 जिल्लाका शहीद परिवारका सदस्यहरू छन्। उनीहरूले प्रदेश सरकारले आफूहरूको माग पूरा नगरेसम्म घर नफर्कने बताएका छन्। अधिकांशलाई नियुक्ति पत्र दिए पनि अहिलेसम्म जागिर पाउन नसकेको आरोप शहीद परिवारको छ। तर जनमत नेतृत्वको सरकार गठन भए लगत्तै सो सेवा सुविधाबाट वञ्चित गरिएको आरोप मधेसी शहीद प्रतिष्ठानका सदस्य राम नरेश रायको रहेको छ। रसुवाको कालिका गाउँपालिका 1 ग्राङबाट 2 किलो सुनसहित पक्राउ परेका व्यक्ति भरिया रहेको खुलेको छ। गोसाइकुण्ड गाउँपालिका 3 ब्रिदिम बस्ने 34 वर्षीय कर्मा सोनाम लामालाई बिहिबार बेलुका प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान गर्दा लामा भरिया मात्रै रहेको खुलेको जिल्ला प्रहरी कार्यालय रसुवाका डीएसपी केशव भट्टराईले बताए। अहिलेसम्मको अनुसन्धानले पक्राउ परेका लामा भरिया मात्रै रहेको खुलेको छ। चिनियाले पठाएको सुन बोकेर नाका कटाउने जिम्मा लामाले लिएको देखिन्छ, भट्टराईले भने। कालिकातर्फ जाँदै गरेको बागमती प्रदेश 02 043 प 2434 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा उनी पक्राउ परेका थिए। लामाले चलाएको मोटरसाइकललाई शङ्का लागेर प्रहरीले जाँच गरेको थियो। सो क्रममा उनले लगाएको जुत्ताको सोलमा 2 किलो सुन भेटिएको हो। दायाँ बायाँको जुत्तामा 1-1 किलो दरका 2 किलो सुन लुकाएर लामाले बोकेका थिए। पक्राउ परेका लामालाई सुनसहित भन्सार कार्यालय बुझाइएको उनले बताएका छन्। जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट एक कर्मचारी 20,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्ला प्रशासन कार्यालयको मुद्दा शाखामा कार्यरत नायब सुब्बा अशोक कुमार यादव छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको टोलीले उनलाई शुक्रबार सेवाग्राहीबाट लिएको 20,000 रुपियाँ घुससहित रङ्गेहात पक्राउ गरेको हो। सवारी ज्यान मुद्दामा सवारी धनी पक्षले पीडित पक्षलाई दिने क्षतिपूर्ति तथा क्रिया खर्चबाट लिएको 20,000 रुपियाँ घुससहित कार्यालयबाटै पक्राउ गरेको आयोगले जनाएको छ।
चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगत खर्च 10% पुगेको छ। बिहिबार अर्थ मन्त्रालय उच्च व्यवस्थापन समितिको बैठकमा चालु आर्थिक वर्षको पहिलो 4 महिनाको समीक्षामा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा करिब 17%ले राजस्व वृद्धि हुँदा पुँजीगत खर्च 10%मा सीमित भएको देखिएको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनामा पुँजीगत करिब 10% भएको थियो। चालु आर्थिक वर्षमा पनि पुँजीगत खर्च बढ्न सकेको देखिएन। त्यस्तै चालु आर्थिक वर्षको 4 महिनामा सार्वजनिक खर्चतर्फ पनि चालु खर्च 26%, पुँजीगत खर्च 10% र वित्तीय व्यवस्थापनतर्फ 24% गरी समग्र खर्च हेर्दा 22% पुगेको अर्थ मन्त्रालयमा प्रवक्ता महेश भट्टराईले जानकारी दिए। उनले गत वर्ष सोही अवधिमा समग्र खर्च 20% रहेकोमा यस वर्ष थोरै भए पनि वृद्धि भएकाले यसलाई सरकारले मार्जिनल रिफर्मको रूपमा लिएको उल्लेख गरे। उनले सरकारको चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 17%ले राजस्व सङ्कलनमा वृद्धि गरेको पनि बताएका छन्।
पहिलो पटक भएको सार्वभौम रेटिङमा नेपालले असाध्यै राम्रो रेटिङ पाएको छ। नेपालको सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङ सार्वजनिक प्रतिवेदनले नेपालले राम्रो रेटिङ पाएको जनाएको हो। फिच रेटिङ्सले गरेको रेटिङमा नेपाललाई BB- rating प्रदान गरेको हो। दक्षिण एसियाली मुलुकहरूमध्ये भारत बाहेक अन्य देशको भन्दा राम्रो रेटिङ पाएको छ। फिचले नेपालमा विदेशी मुद्रा सञ्चित उत्कृष्ट भएको तथा बलियो आर्थिक वृद्धिको प्रक्षेपणका आधारमा नेपाललाई उत्कृष्ट रेटिङ प्रदान गरेको छ। नेपालले प्राप्त गरेको रेटिङले नेपालको अर्थतन्त्रको संरचना, सार्वजनिक वित्त परिचालन, समष्टिगत आर्थिक तथा वित्तीय अवस्था लगानी मैत्री र उन्नत रहेको सङ्केत गरेको छ। क्रेडिट रेटिङको नतिजाले नेपालको क्षमता उच्च रहेको, वित्तीय तथा आर्थिक क्षमता सबल रहेको देखाएको छ। अन्तर्राष्ट्रिय बजारबाट ऋण लिनुपर्दा न्यून ब्याजदरमा ऋण प्राप्त गर्न सक्ने अवस्था सिर्जना गरेको र निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्न र वैदेशिक लगानी आकर्षित गर्न समेत सहयोग पुग्ने देखिएको छ। अर्थ मन्त्रालयमा सचिव डाक्टर रामप्रसाद घिमिरेले सार्वभौम रेटिङमा नेपालले प्राप्त गरेको नतिजाले निजी क्षेत्रमा देखिएको निराशालाई माथि उकास्न मद्दत पुर्याउने बताएका छन्। उनले नेपालको अर्थतन्त्र सुधारको लागि रिफर्मका क्षेत्रहरू समेत सङ्केत गरेको भन्दै निजी क्षेत्र र सरकारलाई सुधारको लागि प्रेरित गरेको बताए। उनले नेपाल अर्थतन्त्रमा लगानी र अन्य अवस्थामा कुन स्थानमा रहेको छ भन्ने कुरा सार्वभौम रेटिङबाट निश्चित भएको बताए। उनले सार्वभौम रेटिङबाट प्राप्त नतिजाले विदेशबाट ल्याउने ऋणको लागत समेत कम हुने उल्लेख गरे। स्ट्यान्डर्ड चार्टर बैङ्कका नायब प्रमुख कार्यकारी अधिकृत गोरख शमशेर जबराले नेपालले सार्वभौम कन्ट्री रेटिङ पाएकोमा BB- नतिजाले विदेशबाट ल्याउने ऋणको लागत 1.5% घट्ने देखिएको बताए। उनले अहिले विदेशी ऋणदाताले नेपाली कम्पनीहरूलाई दिने ऋणमा 4 देखि 4.5% जोखिम बापत प्रिमियम जोडिरहेको भन्दै अहिलेको रेटिङले 1.5% लागत प्रिमियम कम हुन सक्ने बताए। उनले ऋणको लागत घट्दा व्यावसायिक लागत कम पर्ने उल्लेख गरे। उनले ऋणको लागत दर आगामी दिनमा कम हुँदै जाने पनि जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। टर्कीको पहिलो क्वान्टम कम्प्युटर सञ्चालनमा आएको छ। टर्कीका उपराष्ट्रपति सेभदेत यिलमाजका अनुसार अङ्काराको TUB University of Economics and टेक्नोलोजीद्वारा विकसित कम्प्युटर बिहिबारबाट सञ्चालनमा ल्याइएको हो। क्वान्टम कम्प्युटरले क्रिप्टोग्राफी, आर्टिफिसियल इन्टेलिजेन्स, रक्षा उद्योग र सामग्री विज्ञान जस्ता धेरै क्षेत्रमा कम्प्युटिङ टेक्नोलोजीहरूमा टर्कीको अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मकता बढाउने लक्ष्य राखेको छ। टर्कीले युवा अनुसन्धानकर्ताहरूलाई समर्थन गर्ने र स्वदेशी हार्डवेयर र कम्पोनेन्टहरूको विकासलाई प्रोत्साहन गर्ने र क्वान्टम इकोसिस्टम सिर्जना गर्न पनि कदम चालिरहेको छ। मलेसियाको श्रम उत्पादकता तेस्रो त्रैमासिकमा वार्षिक रूपमा 2.6%ले बढेर 43.3 रिङ्गिट अर्थात् 9.69 अमेरिकी डलर प्रति घण्टामा पुगेको छ। यो मापन प्रति घण्टा काम गरेको मूल्य अभिवृद्धिबाट गरिएको हो। मलेसियाको तथ्याङ्क विभाग मलेसियाले मलेसियाको कुल घण्टा त्रैमासिक अवधिमा वार्षिक रूपमा 2.7%ले बढेर 9.7 बिलियन घण्टा पुगेको छ। यसैबीच मलेसियामा त्रैमासिकमा 1 करोड 67 लाख व्यक्तिको रोजगारी बढेर 2.9%ले वार्षिक वृद्धि भएको देखाउँछ। प्रति रोजगारी श्रम उत्पादकता पनि वार्षिक रूपमा 2.4%ले बढेर प्रति व्यक्ति 25,077 रिङ्गिटमा प्रति रोजगारी मूल्य अभिवृद्धि भएको छ।
गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुने संख्या 44,000 नागेको छ। विगत 24 घण्टामा इजरायली सेनाले 71 जनाको ज्यान लिएको छ। 176 जना घाइते भएका छन्, जसबाट कुल मृत्यु हुनेको संख्या 44,056 पुगेको छ। अक्टोबर 2023 को सुरुमा प्यालेस्टाइनी इजरायली द्वन्द्व सुरु भएदेखि 1,04,268 जना घाइते भएका छन्। धेरै पीडितहरू भग्नावशेषमा फँसेका छन्। अन्तमा खेल खबर। दक्षिण एसियाली फुटबल महासंघ साफले 20 वर्ष मुनिको महिला च्याम्पियनसिप बंगलादेशमा आयोजना गर्ने भएको छ। साफ कमिटिले गरेको छलफलपछि 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप बंगलादेशमा गर्ने तय भएको हो। प्रतियोगिता सन् 2025 फेब्रुअरी 11 गतेदेखि 25 तारिकसम्म हुनेछ। यस्तै बैठकले 19 वर्ष मुनिको पुरुष साफ च्याम्पियनसिप भने भारतमा गर्ने निर्णय गरेको छ। यो प्रतियोगिता सन् 2025 को नोभेम्बर 5 देखि 15 तारिकसम्म हुनेछ। इन्डियन प्रिमियर लिग आइपिएल संस्करण अर्को वर्षको मार्च 14 देखि सुरु हुने भएको छ। आइपिएलले शुक्रबार 3 सिजनका लागि मिति सार्वजनिक गर्दै सन् 2025 को आइपिएलले मार्च 14 देखि सुरु हुने बताएको हो। आइपिएल 2025 को फाइनल मे 25 मा हुनेछ। यस्तै सन् 2026 को सिजन मार्च 15 देखि मे 31 सम्म र सन् 2027 को सिजन मार्च 14 देखि मे 30 सम्म हुनेछ। आइपिएल 2025 का लागि आइतबार र सोमबार साउदी अरेबियामा मेगा अक्सन हुँदैछ।
नेपाल प्रिमियर लिग एनपिएलको अक्सनमा आठै टोलीले बोली लगाएका एकमात्र खेलाडी अनिल कुमार शाहलाई लक्की ड्र मार्फत पाउने भाग्यमानी टोली हो जनकपुर बोल्ट्स। नेपाली राष्ट्रिय टोलीका opener Asif Sheikh marquee player रहेको जनकपुरले लक्की ड्र मार्फत आसिफका ओपनर सारथी अनिललाई भित्र्यायो।
मधेस प्रदेशको प्रतिनिधित्व गर्दै एनपीएलमा सहभागी भएको जनकपुरले 2 ओपनर आफ्नै प्रदेशको पाएको छ। यसबाहेक रूपेश कुमार सिंह र अरुणिको प्रसाद यादव पनि मधेस प्रदेशकै हुन्। मध्यम गतिमा बलिङ गर्ने रूपेश र मिडल अर्डरमा ब्याटिङ गर्ने अरनिकोले मधेसबाट घरेलु क्रिकेट टोली खेल्दै आएका छन्। राष्ट्रिय टोलीबाट निरन्तर खेलिरहेका ललित राजवंशी पनि जनकपुरमा छन्। उनी सन्दीप लामिछानेपछि नेपालका अनुभवी स्पिनर हुन्। किशोर महतो, आकाश त्रिपाठी र हेमन्त धामी जस्ता बलरहरू टिममा छन्, जसलाई राष्ट्रिय टोलीका फास्ट बलर करण केसी र सोमपाल कामीको विकल्पको रूपमा हेरिएको छ। किशोर अस्ट्रेलियामा घरेलु क्रिकेट खेल्छन्। आकाश र हेमन्त नेपाल एबाट खेलिरहेका छन्। हेमन्त अन्डर 19 टिमको कप्तान समेत हुन्। सुदूरपश्चिम प्रदेशबाट खेल्दै आएका शेर मल्ल जमेका स्पिनर हुन्। उनले नेपाल ए र अन्डर 19 टोलीबाट खेलिसकेका छन्। बागमती प्रदेशबाट घरेलु क्रिकेट खेल्दै आएका शुभ कमसाकारले पछिल्लो समय उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। उनी टप अर्डरका ब्याटर हुन्। जनकपुरमा आबद्ध भएका तुलबहादुर थापा मगर चाइना म्यान बलर हुन्। एनपीएलका लागि जनकपुरले 5 विदेशी खेलाडीलाई पनि अनुबन्ध गराइसकेको छ। जनकपुरमा अनुबन्ध हुनेमा पाकिस्तानका सोएब मकसुददेखि न्युजिल्यान्डका जिमी निसम छन्। मिडल अर्डर ब्याटर सोएबले पाकिस्तानको राष्ट्रिय टिमबाट 26 T20I र 29 ODI खेलेका छन्। उनले सन् 2021 यता पाकिस्तानको राष्ट्रिय टोलीबाट खेलेका छैनन्। घरेलु क्रिकेट भने क्रमशः खेलिरहेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा मुटुको समस्याले बढी सताउँछ, के गर्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। जाडो मौसम आएसँगै विभिन्न स्वास्थ्य समस्याले सताउँछ, किनकि यो समयमा तापक्रम घट्छ। विशेषतः यो मौसम मुटुका बिरामीहरूका लागि पनि त्यति अनुकूल मानिँदैन, किनकि चिसो मौसमले मुटु र रक्त सञ्चार प्रणालीलाई पनि असर गर्न सक्छ। जाडोमा चिसो र वातावरणमा आर्द्रता बढ्नुका कारण मुटुमा दबाव बढ्छ, जसका कारण मुटु सम्बन्धी रोग लागेका व्यक्तिले यो मौसममा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। कसरी मुटुलाई चिसो मौसमले प्रभाव पार्छ? जाडोमा मुटुको नसा खुम्चिने र रक्त सञ्चार प्रवाहमा समस्या हुँदा मुटु सम्बन्धी समस्या देखिने गर्छ। चिसोमा धेरै चिल्लो खाना खाने र निष्क्रिय दैनिकीका कारण पनि मुटु रोगको जोखिम बढ्दो छ। चिसोमा धेरैले धुम्रपान र मादक पदार्थको प्रयोग बढी गर्ने भएकाले पनि मुटुमा असर गर्छ। अर्को भनेको जाडोमा शारीरिक गतिविधि कम हुन्छ। मानिसहरू आराम गर्न र आफ्नो शरीरलाई न्यानो राख्न घरभित्रै बस्न रुचाउँछन्, जसले गर्दा यो सिजनमा शरीरलाई आवश्यक पर्ने व्यायाम गरिँदैन। शरीर निष्क्रिय भएका कारण पनि मुटुको समस्या निम्तने जोखिम बढी हुन्छ। उच्च रक्तचाप भएका रोगीको रक्तचाप गर्मी यामभन्दा जाडोमा अत्याधिक बढ्छ। यो जाडोको प्रभावले हो। त्यस्तै मुटुका रक्तनलीहरू जाडोको प्रभावले एकाएक खुम्चिन सक्छन्। एकाएक खुम्चियो भने यसले हृदयघात हुन सक्छ। जाडोको असरले रगतको जम्ने प्रक्रिया पनि बढ्छ र हृदयघातको सम्भावना बढ्छ। त्यसैले मुटुका बिरामी तथा अरू स्वस्थ व्यक्ति पनि सतर्क हुन जरुरी देखिन्छ। मुटु रोग भएकाले जाडोमा कसरी जोगिने? कसैको मुटुको नसा पहिलेदेखि नै साँगुरिएको छ भने चिसोले झन खुम्चिन्छ। त्यसैले धेरै चिसोमा मर्निङ वाक नगएर दिउँसो वा साँझको बेला जान उपयोगी हुन्छ। विशेष गरी जाडो छल्न भन्दै बढ्ने चुरोट र मदिरापानमा नियन्त्रण गुमाउँदा धेरै मानिसहरूको मुटुको जोखिम बढ्ने र कसै कसैको यही बेला हृदयघात भई मृत्यु पनि हुने हुन्छ। त्यसैले जाडोमा चुरोट र मदिरापान कम गर्नुपर्छ। अत्याधिक तनावले शरीरको प्रतिरक्षा प्रणालीको क्रममा बाधा पुर्याउँछ। विशेष गरी जाडोमा तनाव व्यवस्थापन महत्त्वपूर्ण छ। तनाव हर्मोनले रक्तचाप बढाएर प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउन सक्छ। मधुमेह, उच्च रक्तचाप, मृगौला र अन्य स्वास्थ्य समस्या भएका बिरामी झन धेरै सचेत हुनुपर्छ। शरीरलाई न्यानो राख्न र चिसोबाट बच्न न्यानो लुगा लगाउनुपर्छ। आफूलाई शारीरिक रूपमा सक्रिय राख्नुपर्छ। सधैँ घर बाहिर व्यायाम गर्नु आवश्यक छैन। घरमै पनि हल्का एरोबिक्स, योग, कसरत गर्न सकिन्छ। जाडोमा भुटेको, चिल्लो, मिठो र उच्च कोलेस्टेरोलयुक्त खानेकुरा कम खानुपर्छ, किनभने यिनीहरूले हृदयघातको जोखिम बढाउन सक्छन्। जाडोमा धेरै मात्रामा चिल्लो पिरो खानेकुरा खाइन्छ, जसले कोलेस्टेरोल बढाएर मुटुको स्वास्थ्यमा रक्तचापलाई नियन्त्रणमा राख्न समय समयमा जचाउने र नियमित औषधि खानुपर्छ। जाडोमा मुटु सम्बन्धी समस्याका लक्षण देखिए चनाखो हुनुपर्छ। कहिलेकाहीँ हृदयघातको चेतावनी सूचकहरू छातीमा तीव्र रूपले पोल्ने, असहजता, अत्याधिक पसिना आउनु, सास फेर्न गाह्रो हुनु, बङ्गारा, हात वा काँधमा लामो समयसम्म दुख्ने समस्या देखिन्छन्। लक्षणहरू देखा परेको खण्डमा तुरन्त अस्पताल गएर चिकित्सकको सल्लाह लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा मुटुको समस्याले बढी सताउँछ, यस्तो अवस्थामा के गर्ने यस सम्बन्धी विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।